Everyone, welcome to my vlog. अनि आज चाहिँ म साथीको बर्थडेमा जान लागेको छु। घरबाट चाहिँ हतार हतारमा निस्केको, त्यही भएर मैले भिडियो चाहिँ लिन पाइनँ निस्केको चाहिँ। अहिले चाहिँ म साथीको घरमा छु अनि ऊ चाहिँ लुगा लाउँदैछ। अनि त्यसपछि हामी चाहिँ स्कुटीमा चढेर जानेवाला छौँ। ओइ छिटो गर न, भएन, ढिलो भइसक्यो क्या, ढिलो भइसक्यो। उहाँ चाहिँ मेरो एउटा साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ रिस्ता शाह हो।
हेलो,
र मेरो अर्को साथी चाहिँ यहाँ भित्र हुनुहुन्छ, आउनुहुन्छ होला छिटै। त्यसपछि चाहिँ हामी साथीको घर जान आँटेको छौँ। आज हामी प्र्याङ्क गर्ने होइन, 10 रुपियाँको कपी लगेर हामी प्र्याङ्क गर्न आँटेको छौँ। म त्यो सब फुल डिटेल भिडियोहरू हाल्नेवाला छु।
आइडिया चाहिँ मेरो हो गाइस।
आइडिया चाहिँ हाम्रो मिस आरुषि चौधरीको हो र म चाहिँ अहिले उसकै घरमा छु। मेरो साथी चाहिँ टिकटक बनाउँदैछ, उहाँ चाहिँ टिकटकको किरा हो, किरा। उफ, देख्न सक्नुहुन्छ, स्टाइल, पोज पोज।
हेलो,
उनीहरू चाहिँ भर्खर इटहरीबाट आएको छ, ऊ र बर्थडे गर्ल चाहिँ। हामी चाहिँ घरमै थियौँ, यिनीहरू ढिलो न ढिलो गर्छ,
मेरो टिकटक हेर्नु होला गाइस, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला।
पहेँलो न पहेँलो मात्रै देखिरहेको छ।
त्यति राम्रो त छैन, इफेक्ट लगाएर त्यति राम्री भएको हुनु चाहिँ। यो धेरै बोल्यो है, यो धेरै बोल्यो, आजकल यो धेरै बोल्न थालेछ क्या। यो पनि लुता नि।
हाम्रो ग्रुप चाहिँ मलाई
म 53 केजी भएको छु, लुताको 50 देखि 53 भएको छु। के हो त?
अझै बेटर बढ्दै जानु।
गऱ्याम गऱ्याम। तिमी कति भयो? मकै बारी टर्याम टर्याम।
मैले हेरेको थिइनँ। हामी भेटेपछि त्यस्तै हो साथीहरू। स्कुलको दिनहरू त मलाई याद आउँदैछ क्या।
हो यार, मलाई पनि यार सेम।
आरुषि, हाम्रो ग्रुप याद गर त, ग्रुप हौ ग्रुप।
रुममा भेटेपछि। अगाडि चाहिँ मेरो साथी आरुषि छ होइन, यहाँ युनिसा, अनि यहाँ म मोनिकाको घरतिर। ए मोनिका चाहिँ यहाँ नानीलाई बोकेर बसिरहेको। त्यो भ्लगमा आउँछ नि फेरि युनिसाको भाइरल भ्लगमा।
त्यो एडिट गर।
अहो, बेस्ट फ्रेन्डको होइन मिलन भएको छ होइन। Hello guys, welcome back to Yunisa channel. अनि हामी युनिसाको च्यानलमा आइसकेको छौँ। मेरो नाम आरुषि चौधरी, तर म चाहिँ अलिकति बेसी कालो देखेको छु भिडियोमा। अरू बेला त इफेक्ट लगाएर अलिकति गोरो देखिन्थ्यो, अहिले इफेक्ट छैन, त्यसैले कालो यो लाइट नभएर भएको क्या, नत्र हेर्नु सामको यो।
म त गोरै रहेछु। यहाँ हेर, म त त्यतिकै नि गोरो देख्छु।
अब तिमी पऱ्यो गोरी, हामी पऱ्यौँ काली। हामीमा धेरै रगत भएर हामी कालो भएको क्या, हामीमा रेड डार्क ब्लड छ क्या, त्यही भएर हामी कालो भएको होइन।
मिठो छ त, मिठो छ त, आऊ मिठो छ।
उसकोमा खुनै छैन, त्यसैले मलाई त यहाँ आँपको आउँदैछ गाइस, हेर्नुहोस् म खान मान्दिनँ नै क्या। गाइस हामी बर्थडे गर्लको घर पुग्यौँ होइन, तर यहाँ बर्थडे गर्लै छैन। अब गाइस हामी चाहिँ युनिसाको ब्लगमा आएर हामी खतरा खतरा एक्टिङ गर्न गइरहेको छौँ होइन। म चाहिँ एउटा कला देखाउँछु ल, तर मलाई कलै गर्न आउँदैन।
अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बालै नगरी बस्नुभएको मित्र हुनुहुन्छ। उहाँ चाहिँ टिकटकको किरा हो कि, अनि एकदम
खै यहाँ यहाँ भ्लग बनाउन आउँदैन। क्यामराम्यान यहाँ फोकस गरौँ, ऊ चाहिँ को चिन्दैन है गाइस। हेलो गाइस, हामी चाहिँ एउटा मिस इटहरीमा उयो वाक गरिरहेको मान्छेसँग भेट्न आइरहेको छौँ।
सहभागी हुनुभएको।
Once more, once more,
उयोमा चाहिँ कस्तो देखिएको छ होइन, अनि रियालिटीमा चाहिँ त्यस्तो छ ऊ।
once more.
अनि उयो प्रोग्राममा त कति राम्री, वाउ, रियालिटीमा यस्तो कट्टु र भेस्टमा वाउ यस्तो छ हेर्नु भयो गाइस।
यहाँ पनि राम्रै नै थियो।
के पो सोसियल मिडिया भर्सेस के भन्छ?
रियालिटी।
कोही कोही चाहिँ हेरी, कोही कोही चाहिँ हेरी यस्तो छ, यस्तो अवस्थामा
नदेखाउ न यार।
हामी चाहिँ फ्याक भएर आइसकेको छौँ।
बर्थडे केक छ देखाइदेऊ न अब।
एउटा साथी चाहिँ यहाँ कलमा बोल्नुहुँदैछ, मेरो पनि यसरी नै कल आउनेवाला छ। अब हतार हतार यहाँ फिनिस गरेर हामी चाहिँ जानेवाला छौँ। And the birthday girl is here, and birthday girl is here.
नहाल है यो भिडियो, कस्तो म फेरि मारिदिन्छु यस्तो भिडियो हाल्यो भने।
हामीले चाहिँ यहाँ एउटा कोरियनको बन्डल र धेरै के लेखेको छ हामीले, धेरै मामा चोचो लिएर आएको छौँ। र हामीले चाहिँ गिफ्ट केही पनि ल्याउनु पाएको थिएनौँ। सो रात परेर सो हामी चाहिँ हतार हतार गएर अब उसलाई जे जे मनपर्छ त्यही लिएर आएको छौँ। अब उसलाई थाहा छैन होला, सायद थाहा पाइ पनि सक्यो होला। एन्ड then अनि म चाहिँ अब तपाईँहरूलाई सबै कुरा डिटेल्समा अपलोड भन्दै जानेवाला छु। र हाम्रो चाहिँ घरबाट कल आएको आएकै छ, घरमा गएर लट्ठी खाएको कुटाइ खाएको पनि म देखाउनेवाला छु। घरमा कति गाली खाने हो मलाई त्यो पनि थाहा छैन। तिमीहरूको फोटोसुट सकिएन, छिटो न क्या।
हामीलाई घरबाट मर्न
फोटोसुट यहाँ हाम्रो मिस एससी इटरीको भएर चाहिँ
त्यो उयो चाहिँ नभन न, यो चाहिँ यो भनेको मलाई थाहा छ अब। फ्ल्यास लाइट बालेर है।
बा हिरोनी। Birthday to you, happy birthday dear Arpana, happy birthday to you. Clap clap clap. खोइ ल
यो त धेरै भयो।
छिटो हामी ढिलो भयो।
यो भिडियो हाल्यो भने
Birthday to you, happy birthday to you, happy birthday dear Arpana, happy birthday to you.
यो भेज हो कि नन veg हो? सबै रातो भयो होला।
निलोमा रातो ठिक छ।
मलाई खुजुरा पैसा चाहिने भयो।
यहाँ चाहिँ टिकाटालोको कार्यक्रम चलिरहेको छ र हाम्रो एकजना साथी चाहिँ कल आएपछि उहाँ चाहिँ एकदम डिप्रेस हुनुभएको छ, उहाँ त हाँस्नु पनि भएको छैन। अनि एकजना चाहिँ यहाँ टुक्रुक्क बसेर
मैले सहेको थिएँ,
फोटो खिचेको खिचेको हुनुहुन्छ। अब हेरौँ त घरबाट कल आएकोले टेन्सन लागिसक्यो। 8:30 बजे आउँछु भनेको 9:30 भयो हुन्छ होला, 10 बज्छ होला घर जानुको लागि। त्यो पनि खोइ के हुन्छ अब हेरौँ। घरमा गएपछि कुटाइ सुटाइ सबै खाइन्छ होला, त्यो पनि म तपाईँहरूलाई देखाउनेवालै छु। अनि यहाँ चाहिँ अब केक काट्ने कार्यक्रम हुँदैछ। हामी चाहिँ टाकटुक केक काटेर ओरेर हामी चाहिँ जानेवाला छौँ। चाहिँ सरप्राइज, यहाँ चाहिँ सरप्राइजको लागि जानेवाला छौँ। मलाई पनि थमाइदिइरहेको छ यिनीहरूले। ए बाटो छोड्नु त, बाटो छोड्नु छोड्नु। Happy birthday to you. अहो कति इस्कामै बनाइदेऊ न, इस्कामै। अर्को पनि दिने कि, अर्को पनि दिने कि, अर्को पनि दिने कि। ल मेरो पछाडिको लियो।
अब तिम्रो पालि छ। देऊ। Grade 7 group.
यिनीहरू चाहिँ सानो सानो मान्छेहरू, तिमीलाई सानै ल्याइदिएन, म चाहिँ ठुलो मान्छेहरू ठुलो गिफ्ट ल्याइदिएको ल।
Thank you so much.
Thank you so much. चक्कुले काट्दिउँ न अब हामी चाहिँ। यहाँ चाहिँ फाइनली हाम्रो खाना आइसकेको छ। कस्तो मिठो रहेछ यार यो
One glass ल्याइदियो, वान ग्लास।
भात। ओइ त्यति मात्रै खान्छु नि,
कसम म यति खाएर आएको छु नि, मैले सुनाएको छु नि, म कति खाएर आएको छु भनेर।
उसले खान्छ यो, मैले त लिइसकेँ।
म त सुन्न।
है मिठो लाग्यो मलाई केक।
कति धेरै दिनुभएको।
यो माथिको चाहिँ के हौ?
होइन, तिमीले त कोक मात्र खाएको जस्तो लाग्यो।
के हो कसम मिठो छ।
कस्तो मिठो केक नै क्या। मेरो बर्थडेको त मिठो हुँदैन के भनेको तिमीले?
ल तिमीलाई कसैलाई पनि चम्चीले खुवाइदिएन होला, मैले खुवाइदिन्छु
आँसु नै आयो ल्याउ।
चम्चीले। तिमीहरू पनि खाने कि? अब बर्थडे गर्ललाई बाई बाई भन्नुपर्ने थियो खोइ। ल अब हामी चाहिँ घरतिर हिँडेको, अब के गर्छ भाइ? ओइ पक्र त, पक्र त, यसरी सिधा पक्र।
Bye bye.
फाइनली म चाहिँ सकुशल घर आइपुगेको छु। धन्न गाली गर्नु भएन, फोन गरेको गरेकै हुनुहुन्थ्यो, कस्तो टेन्सन लागिरहेको थियो, केही पनि भन्नु भएन। म यस्तो रफ्तारमा आएँ नि बाटोमा पनि कोही पनि थिएन, यस्तो रफ्तारमा आएको कि अब त्यो होम्सहरूमा चाहिँ रोकाएरै आएँ। जुत्ता पनि मजाले लगाएकै थिइनँ, मजाले जुत्ता पनि मजाले खुट्टाभित्र नघुसारी खाने बित्तिकै हिँडिहालेको थियौँ हामी चाहिँ। म चाहिँ आएँ। अब साथीहरू के थाहा होला थाहा छैन, एकदम उनीहरू पनि घरबाट कल आएको आएकै थियो, अनि छिटो जानुपर्ने छिटो जानुपर्ने भन्दै थियो। अनि हामी चाहिँ सँगै छुटेको। आजको दिन यस्तै भयो। कति पछि साथीहरूलाई भेट्यो, रमाइलो भयो। अझ हाम्रो ग्रुपमा दुई तिन तिन चारजना हाम्रो मिल्ने साथीहरू चाहिँ थिएन, त्यही पनि हामी चारजनाले पनि धमाकै गरेर अब 3 महिना जति झन्डै भइसकेको थियो। अब एससी बिहेदेखि हामी नबोलेको, अब च्याटमा अलिअलि बोलिन्थ्यो तर रियलमा बोले जस्तो त्यस्तो कहाँ हुन्छ, हुँदैन होइन। अनि हामी चाहिँ स्कुलमा यस्तो यस्तो गऱ्यौँ भन्ने कति धेरै कुराहरू गऱ्यौँ। त्यही हो, त्यही कुराहरू गर्ने सम्झिने।
त्यही हो, अब जिन्दगी यस्तै हो। अब कति साथी बनाइन्छ, कति के गरिन्छ, तर यो साथीहरू चाहिँ मलाई एकदमै मिस हुनेवाला छ। त्यही हो, आजको हाम्रो मिस अर्पणाजीको बर्थडेको कारणले हामीले चाहिँ साथ हाँसी खुसी हामीले चाहिँ बर्थडे मनाउन पायौँ। आजको लागि यति नै। अब भयो भने म अर्को ब्लग पनि लिएर आउने नै छु। तपाईँहरूले मलाई लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै आजको लागि चाहिँ बाई बाई।